ल नमस्कार सबैजनालाई। आज चाहिँ यहाँ हाम्रो रोपाइँ चलिरहेको छ आज, त्यही भएर हामी यतातिर सबैजना भेला भइसकेको छौँ। अब
भाषा कि भाइ, अघि भाषा के गर्ने
बुझेँ मैले, बुझेँ, पक्रिनु तपाईँलाई। म बुझ्छु नि फेरि अलिअलि त।
भाइ काम चाहि सेमाका उइपिक्क आनन्द।
आयो।
भैँसीले राँगा खोजेर लानु पो पर्ने भयो राँगा। ओ भेना मेरो भाइ, रोप्न आउनु यहाँ।
आयो। सुन्ने गरी भन्नु अलिक।
सुन्नुहुन्न। ओ भेना मेरो भाइ।
आयो, ल। भेना चाहिँ खोइ हौ?
ऊ भेना
उहाँ अहिले भर्खर आउनु भएको।
ए।
ओ भेना मेरो भाइ, रोप्न आउनु न भनेको। ओ खुकुरी भिर्ने भेना मेरो भाइ।
आया हो। आयो।
खुकुरी भिरेर आउँछ नि त रोप्नलाई, रोपाइँ गर्नलाई।
आयो।
ओ भेना, खुकुरी हाल्नु।
ल गाइस, धानको बिउ पनि अब यति चाहिँ उब्रिला जस्तो छ, टक्क लाएर। आम्मामा, ल मेलो यत्रो आइसकेको छ है तल तल। ल गाइसहरू, अब हाम्रो पनि रोपाइँ लगभग सकिन आँटिसकेको छ। अब हाम्रो अलिकति यति मात्रै बाँकी छ, किनभने रोपाइँ एकदम रोपा रानीहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ आज। कति हो कति कुरै नगरौँ, धेरै हुनुहुन्छ। अलिकति बाउसेको चाहिँ कमी भएको रहेछ, तर त्यही पनि रोपा रानीहरूले सघाएर सकिन आँटेको छ। आमामामामा, दिदीले देखाउनु भयो।
देखाएको है दिदी यो चाहिँ ल।
ल।
पुछ्दै गर्दाखेरि
ल, सकिसक्नु भयो दिदीहरूले अब आजको।
सकियो है, सकियो भाइ।
ल।
आजको दिनलाई जस रमाइलो भयो।
रमाइलो भयो, तपाईँहरू आएर कति खुसी लाग्यो।
मेलो नमिठो भए पनि आज गफैले सकियो।
मिठो भयो है। ल, ल, अर्को साल।
लु भाइ, अब धेरै धन्यवाद।
ल, अर्को साल भेट्नुपर्छ ल दिदी। कस्तो भयो त रोपाइँ?
एकदम राम्रो।
राम्रो भयो?
एकदम राम्रो।
खुट्टा चोटहरू त लागेन नि?
केही भएन।
भएन? तपाईँ त छिटो पनि रोप्नु हुँदो रहेछ।
होइन होला।
हो, छिटै रोप्नु, राम्रो रोप्नु भयो।
छिटो रोपेर।
ल।
बाउसे गर्दै धेरै जस्तो त बाउसे गर्दै।
ल गाइज, रोपाइँ पनि सकिएको छ। अब म पनि यहाँबाट निस्केँ। ल टक्क लाएर 83 सालको रोपाइँ सकियो है हाम्रो चाहिँ। तपाईँहरूको के कसो हुँदैछ? ल गाइज, बाई बाई।